के तपाईँ रोजगार बन्न चाहनुहुन्छ? यदि रोजगार बन्न चाहनुहुन्छ भने कृपया निम्न कुराहरूलाई ध्यान दिनुहोला। के तपाईँ आफ्नो एक महिना समय तपाईँ आफैलाई दिन सक्नुहुन्छ? के तपाईँ कम्तीमा एक हप्ता एकान्त सोच्न सक्नुहुन्छ? के तपाईँ एक हप्ता राम्रा राम्रा कुरा अध्ययन गर्न समय दिन सक्नुहुन्छ? के तपाईँ एक हप्ता राम्रा राम्रा स्किल डेभलपमेन्ट ट्रेनिङहरू लिन चाहनुहुन्छ त लिन सक्नुहुन्छ? यदि यस्तै कुराहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई रोजगार टाढा छैन। के तपाईँ एक हप्ता विभिन्न सहर घुम्नुहोस् र सफल व्यक्तिहरूले, सफल व्यवसायीहरूले कसरी काम गरेका छन् उनीहरूको आनी बानी बुझ्नुहोस् र आफूलाई पनि त्यस्तै बनाउने कोसिस गर्नुहोस्। तपाईँ पनि सफल बन्न सक्नुहुन्छ। उनीहरूले गर्न नसक्ने मैले गर्न, उनीहरूले गर्न सक्ने मैले गर्न नसक्ने किन? आफैले आफैलाई क्वेसन गर्नुहोस्, उत्तर तपाईँबाट निस्किन्छ। के तपाईँ रोजगार होलिडे मनाउन चाहनुहुन्छ? कृपया यदि चाहनुहुन्छ भने एक महिना रोजगारका बारेमा विभिन्न स्रोत साधन, पुस्तक, पत्रिका, युट्युब, हरेक कुराहरू गुपचुप बसेर अध्ययन गर्नुहोस्। त्यसपछि तपाईँलाई निखार आउँदछ। यसै गरी स्किल डेभलपमेन्टका बारेमा एक महिना स्किल होलिडे मनाउनुहोस् घरमै अथवा एकान्त ठाउँमा, र नेटबाट धेरै कुराहरू, युट्युबबाट धेरै कुराहरू स्किल डेभलपमेन्ट सम्बन्धी कुराहरू अध्ययन गर्नुहोस्। तपाईँले त्यहाँ धेरै कुराहरू पाउनुहुनेछ। यसै गरी प्लानिङ होलिडेका बारेमा पनि आफूले चाहिँ सबै कुरा अध्ययन गर्दै गइसकेपछि आफ्नो लक्ष्य बनाउनुहोस्, प्लानिङ गर्नुहोस् अनि काम सुरु गर्नुहोस्। काम सुरु गर्नलाई साहित्य हेर्नु पर्दैन, तर तपाईँको मनलाई कन्ट्रोल गरेर अगाडि ल्याउनको लागि तपाईँ धेरैभन्दा धेरै राम्रा राम्रा पुस्तकहरू अध्ययन पक्कै पनि गर्नुपर्ने हुन्छ, जसले तपाईँलाई बलियो बनाउँछ। जसले आफ्नो लागि समय निकाल्नै सक्दैन उसले प्रगति गर्न सक्दैन। खालि अर्काको बारेमा सोच्ने, चौतारामा बस्ने, हल्ला गर्ने, अर्काको खुट्टा तान्ने व्यक्ति भनेका 99% मान्छेहरू हुन् जसले आफूलाई बिर्सेका हुन्छन्। त्यही भएर संसारमा 1% मान्छे मात्रै सफल बनेका छन्। यो कुरा हामीले बुझ्नुपर्छ। हस् त, धन्यवाद।